धादिङबाट काठमाडौँ प्रवेश गर्ने नाका नागढुङ्गामा प्रहरीले कडाई गरेपछि नागढुङ्गाबाट धादिङतर्फको सडकमा यातायात साधनको लामो जाम लागेको छ। काठमाडौँका निषेधाज्ञा लागू भएकाले धादिङबाट काठमाडौँ प्रवेश गर्न खोजेका सबै सवारी साधनहरू सडकमा रोकिएका हुन्। खाद्यान्न, तरकारी, औषधि, सुरक्षाकर्मीका सवारी साधन लगायतका अत्यावश्यक सेवा अन्तर्गतका सवारी साधन बाहेकका सवारी साधन नागढुङ्गामा प्रहरीले रोकेर फर्काइदिएपछि राजमार्गमा लामो जाम लागेको धुनीबेसीबाट विक्रमजङ राणाले जानकारी दिनुभयो। चालकको लापरवाहीले एक आपमा उछिनेर गएका सवारी साधनका कारण एम्बुलेन्स समेत रोकिएको थियो। प्रहरीले एम्बुलेन्सहरूलाई भने काठमाडौँ प्रवेश गराएको छ। निषेधाज्ञा सुरु हुनु अघि काठमाडौँ प्रवेश गरेर गन्तव्य पुग्न नपाएका सवारी साधनहरूलाई प्रहरीले रोकेको हो। धादिङ जिल्लामा समेत 9 गतेसम्म निषेधाज्ञा जारी गरिएको छ भने अत्यावश्यक बाहेकका सबै किसिमका व्यवसाय र उद्योगहरू बन्द गरिएको छ। राजमार्गमा सवारी साधन रोकिँदा यस क्षेत्रका होटलहरू समेत बन्द भएका कारण सवारी चालक सञ्चालकहरूले खानेकुरा समेत पाएका छैनन्। सहयोगी हातहरूको समूह सास नेपालले धादिङको थाक्रे गाउँपालिकाले मानवीय सहायता अन्तर्गत खाद्यान्न राहतका लागि सहयोग हस्तान्तरण गरेको छ। कोभिड-19को महामारीका कारण दैनिक ज्याला मजदुरी गरेर छाक टार्ने अति विपन्न र असहाय व्यक्तिहरूका लागि सहयोग हस्तान्तरण भएको हो। सास नेपालले 3,43,750 रुपियाँको चेक हस्तान्तरण गरेको छ। कार्यालयका प्रमुख प्रशासनिक अधिकृत, वडा अध्यक्षहरू, सास नेपालका वित्त प्रशासन अधिकृत, प्राविधिक अधिकृत समेतको उपस्थितिमा गाउँपालिका अध्यक्ष रामकुमार आचार्यलाई संस्थाको तर्फबाट परियोजना अधिकृत हरिप्रसाद अधिकारीले चेक हस्तान्तरण गर्नुभएको हो। गाउँपालिकाभित्रका विपन्न समुदायमा पुर्याउने उद्देश्यले संस्थाले हस्तान्तरण गरेको रकमबाट राहतका कार्यक्रम लैजाने कुरामा ढुक्क हुन गाउँपालिका अध्यक्ष रामकुमार आचार्यले विश्वास दिलाउनुभयो। सास नेपालले यस वर्ष अघि पनि 50,000 रुपियाँ रकम यही प्रक्रिया अनुसार सहयोग गरिसकेको थियो। साहस नेपालले सचेतनामूलक फ्लेक्स प्रिन्ट 11 वडाका 41 स्थानमा राखेको छ। यसैगरी थाक्रे गाउँपालिका अन्तर्गत 11 वडाका स्वास्थ्य संस्थामा स्वास्थ्य सामग्री हस्तान्तरण, विद्यालयमा हातधुने व्यावहारिक अभ्यास र सहयोगका कार्य गरिरहेको साहस नेपालका परियोजना अधिकृत हरिप्रसाद अधिकारीले बताउनु भएको छ। गजुरी गाउँपालिकाले आगामी भदौ 9 गतेसम्मका लागि सबै काम रोकेको छ। गाउँपालिकाले सूचना प्रकाशित गर्दै अस्पताल, स्वास्थ्य संस्था, औषधि पसल बाहेकका सबै व्यवसाय बन्द गर्न गरिने भएको छ भने खाद्यान्न पसल, तरकारी पसल, फलफुल र डेरी पसल हरेक दिन बिहान 7 बजेदेखि 10 बजेसम्म सञ्चालन गर्ने गरी भदौ 4 गतेको निर्णयले भदौ 9 गतेसम्म सबै व्यापार, व्यवसाय र उद्योग तथा शैक्षिक संस्थाहरू बन्द गर्ने सूचना जारी गरिएको गजुरीबाट भुवन भण्डारीले जानकारी दिनुभएको छ। निषेधाज्ञा कडाई भएपछि जिल्ला सदरमुकाम र अन्य बजार सुनसान भएको छ। मानिसहरूको आवतजावत अत्यन्तै घटेको छ भने घर बाहिर निस्कनै पर्ने काम बाहेकका मानिसहरू घरभित्रै रहेकोले बजार क्षेत्र सुनसान भएको हो। नीलकण्ठ नगरपालिकाको धादिङ बेसी बजार, मलेखु, गजुरी, गल्छी बजार, आरुहार बजार लगायतका स्थानहरू सुनसान भएको, मानिसहरू बजारमा ननिस्केको हाम्रा सहकर्मीहरूले जनाएका छन्। प्रहरीले यातायात साधन सञ्चालनमा कडाई गरेका कारण अत्यावश्यक काम बाहेकका कुनै पनि सवारी साधन चलेका छैनन्। काठमाडौँको जडीबुटीमा मालवाहक ट्रकको ठक्करबाट एक पैदल यात्रीको मृत्यु भएको छ। काठमाडौँबाट भक्तपुर जाँदै गरेको न 6 ख 2917 नम्बरको ट्रकले जडीबुटीको आकाशे पुल नजिकै पैदल यात्रीलाई ठक्कर दिएको थियो। ठक्करको कारण सिन्धुपाल्चोक इन्द्रावती गाउँपालिका 3 घर भएका 44 वर्षीय धनबहादुर कार्कीको घटनास्थलमै मृत्यु भएको महानगरीय प्रहरी वृत्त नयाँ बानेश्वरले जनाएको छ। दुर्घटनापछि प्रहरीले ठक्कर दिने ट्रक र चालक सर्लाही हरिपुरका रेखबहादुर पोखरेललाई नियन्त्रणमा लिएको छ। नेपालमा आज पनि थप 707 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको कोरोना परीक्षणका क्रममा 192 महिला र 515 पुरुष गरी थप 707 जनामा कोरोना संक्रमण देखिएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। त्यस्तै कोरोनाका कारण थप 6 जनाको मृत्यु भएको छ। काठमाडौँ, मकवानपुर, सप्तरीका एक एक जना र पर्साका 3 जनाको कोरोनाका कारण मृत्यु भएको मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 126 जना पुगेको प्रवक्ता गौतमले जानकारी दिनुभयो। त्यस्तै आज थप 264 जना कोरोना मुक्त भई डिस्चार्ज भएका छन्।
यो सँगै हालसम्म कोरोना संक्रमणबाट निको हुनेको संख्या 17,964 जना पुगेको प्रवक्ता गौतमले जानकारी दिनुभयो।
क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको संख्या 11,768 रहेको छ। कोभिड-19 संक्रमण मुक्त भई 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरू 264 जना हुनुहुन्छ र आजसम्म डिस्चार्ज हुनुहुने 17,964 जना हुनुहुन्छ। एकमा उदयपुरमा 4 जना, झापामा 1 जना, तेह्रथुममा 9 जना, धनकुटामा 1 जना, मोरङमा 9 जना र सुनसरीमा 13 जना हुनुहुन्छ। प्रदेश 2मा धनुषामा 31, पर्सामा 55, बारामा 8, महोत्तरीमा 15, रौतहटमा 6, सप्तरीमा 19, सर्लाहीमा 93 र सिराहामा 21 हुनुहुन्छ। बागमती प्रदेशमा काठमाडौँमा 174, काभ्रेपलाञ्चोकमा 1, चितवनमा 1, दोलखामा 2, धादिङमा 2, नुवाकोटमा 3, भक्तपुरमा 8, मकवानपुरमा 25, ललितपुरमा 18, सिन्धुपाल्चोकमा 1, सिन्धुलीमा 1 जना हुनुहुन्छ। गण्डकी प्रदेशमा कास्कीमा 19, गोर्खामा 1, तनहुँमा 2, नवलपरासी पूर्व 3, बागलुङमा 8, स्याङ्जामा 1, कपिलवस्तुमा 30, गुल्मीमा 3, दाङमा 4, प्युठानमा सरी गुल्मीमा 3 र प्रदेश 5मा दाङमा 4, प्युठानमा 1, बर्दियामा 2, बाँकेमा 16, रूपन्देहीमा 18 र रोल्पामा 1 जना हुनुहुन्छ। कर्णाली प्रदेशमा कालीकोटमा 1, जाजरकोटमा 1, दैलेखमा 19, रुकुम पश्चिममा 1, सल्यानमा 1 र सुर्खेतमा 1 जना हुनुहुन्छ। सुदूरपश्चिम प्रदेशमा अछाममा 31, कैलालीमा 1, डडेलधुरामा 2, डोटीमा 16, दार्चुलामा 1, बझाङमा 1 र बैतडीमा 1 गरी जम्मा 707 जना, त्यसमध्ये महिला 192 र पुरुष 515 जना हुनुहुन्छ। गएको 24 घण्टामा निधन हुनुहुनेको संख्या 6 छ। काठमाडौँको 1 महिला हुनुहुन्छ, मकवानपुरको 1 पुरुष हुनुहुन्छ, सप्तरीको 1 पुरुष हुनुहुन्छ र पर्साको 1 महिला र 2 पुरुष गरी जम्मा 2 महिला र 4 पुरुष गरी 6 जना हुनुहुन्छ। यसरी आजसम्म मृत्यु हुनेको संख्या 126 पुगेको छ।
हाल सक्रिय संक्रमितको संख्या 11,555 जना रहेका छन् भने 11,768 जना क्वारेन्टाइनमा रहेका छन्।